म फेरि आइसकेको छु। हामीलाई आज काठमाडौँबाट गाईघाट जाने, आज घर जाने दिन।
हेलो साथीहरू,
हामी चाहिँ घर जाँदैछौँ।
सबैमा नमस्कार। आज चाहिँ नानीहरू
यतिखेर पनि
एक्जाम दिएर काठमाडौँ आएको थिए मामा घर।
हामी चाहिँ कहाँ आइपुग्यौँ बाबा?
आज चाहिँ काठमाडौँबाट नानीहरूलाई लिएर
काभ्रे भन्ज्याङ।
काभ्रे भन्ज्याङ आइसक्यौँ।
हामी गाईघाट जाँदैछौँ। आज गाईघाटको यात्रा, नानीहरू दुईटी छोरी लिएर, साथमा म।
अब बनाऊ न
भइसक्यो।
अघि बाटोको दृश्य
मेरो कपाल कालो के के भइसक्छ डाँडा।
क्याच गरिरहेको छु।
आयो आयो,
कति धेरै ऐना टल्केको,
किन नि मिल्छ होइन?
के खाने?
होइन
यहाँको मिल्दैन।
होइन, मिल्दैन।
मिल्दैन। ए म त किन मिल्छ? के लेखिसकेको हो यहाँ?
गाडी नम्बर।
यो ऐना चाहिँ किन राखिसिन्छ?
यो चढाएको।
यो हेर्दा यो।
हामी खुर्कोट आइसक्यौँ।
खुर्कोट होइन, मूलकोटको सेतीदेवी।
कहाँ हो त? ए, मूलकोटको सेतीदेवी भन्ने ठाउँ। बाढीले सब बगाएर त
पारीको बाटो देखाएर।
कति राम्रो भ्यू आइरहेछ।
यसपालि यो बर्खामा बाढीले सबै बगाएको ठाउँ, वारिपारी म पारी देखिएको मध्य पहाडी पुष्पलाल राजमार्ग। छोरी सुतिरहेको थिएँ।
सुबिनाले चाहिँ बमिट गरेर सुतिरहेछिन्। हजुर,
बिपी हाइवे, बिपी राजमार्ग, सुनकोसीको तिरैतिर सुनकोसीको कस्तो सरर।
कति धेरै फोहोर। खुर्कोट 15 किमी
किलोमिटर।
किवी। कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ?
मूलकोट क्रस।
मूलकोट क्रस भर्खर।
कहीँ कहीँ
हामी खाल्डे आइपुगिसक्यौँ। नाम पनि के के हुन थालिसक्छ।
काठमाडौँ गाईघाट।
हामी खाल्डे आइसक्यौँ काठमाडौँदेखि गाईघाट। सुबिना कस्तो भइरहेछ बमिट गरेर?
मलाई सुत्नु मन लाग्यो।
हाई बाबा। ऊ त्यो परको चाहिँ सुनकोसी ड्राइभर्सन
मरिन
के
Sunkoshi marine diversion
marine diversion, Sunkoshi Marine ड्राइभर्सनको labour camp कति राम्रो रहेछ।
हो, labour camp. चाइनिजको हो नि त यो, चाइनिजले बनाएको, नेपालीको होइन त्यो, चाइनिजको हो, चाइनिजले काम गर्छ।
त्यही भएर
अब ऊ त्यो भनेको क्रसर हो, गिटी बल्लो निकाल्ने हो। ऊ त्यो परतिरको ड्रम छ नि, त्यो ड्रम भनेको ऊ हो,
ऊ त्यो मेसिन जस्तो what
त्यो कङ्क्रिट बनाउने हो,
concrete.
Mixture machine plant हो कि। त्यसबाट चाहिँ गिटी
झरिरहेछ दुईटा पाइप।
हो, त्यो डाइभर्सन गर्ने ठाउँ बनाउँदै गरेको।
पानी यता फालेको।
त्यो फाउन्डेसन खन्ने हो, फाउन्डेसनमा पानी यता
ए गहिरो जस्तो देखिँदैन तर है, कति धेरै गहिरो छैन।
धेरै गहिरो छैन। छैन, यहाँ त दुईवटा कोसी त हो नानी, तामा कोसी र
अनि त्रिशुली नदीमा चाहिँ
हुन्छ नि।
झर्ना जस्तो आइपुग्यो। ड्राइभर के के हो
त्यहाँ पथरो पानी मरिनमा पठाउनु
मरिन।
सुरुङ मार्ग हो क्या,
ए
सुरुङ मार्ग हो अहिले पस्ने होइन।
आधी चाहिँ कस्तो उनी छैन जस्तो गहिरै छैन। हामी चाहिँ खुर्कोटको उकालो आइपुगिसक्यौँ। जङ्गलै जङ्गल छ।
सिन्धुलीगढी के अरे
युद्ध सङ्ग्रहालय
सिन्धुलीगढी युद्ध सङ्ग्रहालय आएको छौँ हामी घुम्न सिन्धुलीगढी।
सिन्धुलीगढी युद्ध सङ्ग्रहालय। अब
अब हामी जाने माथि पुगेर पनि
स्विमिङ पुल
यहाँ रहेछ भन्नुपर्छ।
सिखारी।
कटक नगर्नु, कटक
के हो यो?
कुन यहाँभित्र के के छ?
उता
हामी घुमेको ठाउँ यहीँ हो त, यहाँ होइन त, हो नि। हो त्यहाँसम्म छ लामो। यो चाहिँ जेलघर सिन्धुलीगढीको। के भएछ पखाइ?
सिन्धुलीगढी युद्ध सङ्ग्रहालयमा नानीहरूलाई लिएर आज पिङ खेल्दैछन् नानीहरू।
आउँदा आउँदा सिन्धुलीगढी युद्ध सङ्ग्रहालयमा नानीहरूको
अब यहाँबाट निस्किने बेला हुन आँट्यो। अब निस्केर अब गाईघाट लाग्ने हो, बिपी हाइवे सिन्धुली हुँदै।
पिङ खेल्ने रहर जाग्यो अरे।
म त अलिक तल झरेको छु नि, त्यही भएर पुगेँ। कस्तो बल्दो रहेछ तल झारौँ न।
गाइस, हामी चाहिँ सेल्फी डाँडा सिन्धुली सडक खण्ड आइपुगिसक्यौँ।
अनि अब हामी छिट्टो जान कोसिस गर्दैछौँ है गाइजहरू।
कति दिन
हामी 29 गते गएको थियौँ। आज कति गते?
आज 12 गते।
आज 12 गते छोरी।
2 हप्ता त बसे, 2 हप्ता बढी बस्यौँ होला। 29, 30, 1, 2, 3,
अस्ति हामी कति गते गएको?
4, 5, 6, 7, 8 होला।
5 गते गएको? 6 7 8
2 हप्ता बसेपछि बढी, 2 हप्ता।
मजा भयो।
पुन्टे
यो 6 गते गएको नि हामी।
अनि हामी तिनवटा कुकुर थियो, एउटाको नाम पुन्टे, एउटाको नाम सिम्बा, एउटाको नाम स्यानी।
एकछिन म भन्छु, जेठेको नाम पुन्टे अनि माइली होइन, माइलीको नाम सानी, अनि सबभन्दा कान्छोको नाम सिम्बा। ठुलो छ है फेरि सिम्बा चाहिँ।
सिम्बा चाहिँ सबैभन्दा ठुलो छ, तर त्यो सबैभन्दा सानो देखिन्छ।
7 8 9 10 11 12।
बाबा हजुरहरू कति कति गइसक्यो?
हामी 6 गते गएको काठमाडौँबाट।
होइन, यहाँबाट काठमाडौँ।
हामी 31 गते।
यसपालि 31 को महिना थियो, 2 हप्ता बढी बसेछौँ
अँ, यसपालि त बस्यौ त अनि टन्नै।
तिहारको भन्दा बढी होइन?
अँ,
तिहारमा त हामी 14 दिन बसेको थियौँ, ठ्याक्कै 2 हप्ता होइन, त्यतिखेर पनि 2 हप्ता बढी नै थियो।
त्यही त हो नानी, उता हेर त।
त्यो माथिको
अँ,
भ्यू चाहिँ खतरा आइरहेछ।
अझै तुवालो लागेको छैन, कस्तो दामी देखिन्थ्यो टक्कै यो बाटोलाई देख्नु जस्तो त्यो बोर्डसम्म पुरै देखिहाल्छ दिदी।
अहिले चाहिँ उज्यालो भ्यू आइरहेछ। घुमाउरो बाटो, घुमौँ घुमौँ घुमौँ।
खिरे खोला,
हामी खिरखिरे खोला पुल कटिसक्यौँ। विमान कटेर चन्दनपुर पुर चन्दनपुर
चन्दनपुर भन्छ होला, चन्दनपुर पुर, चन्दनपुर माओवादीको शिविर, सहायक शिविर,
यही हो।
पहिलो सहायक शिविर, डिभिजन 1 को सहायक शिविर हो यो। अहिले आर्मीले बसेको छ, पहिले चाहिँ माओवादी बसेको थियो। द्वन्द्वकालमा को शान्ति सम्झौता हुँदाखेरि यहाँ
यस्तो खतरा घर।
तान्दो रहेछ गाडी।
हामी चाहिँ कटारी आइपुग्न लाग्यौँ, 3 किलोमिटर बाँकी छ। हाई बाबा, उहाँ चाहिँ।